साथीहरू नमस्कार। आज एउटा सानो चेतनामूलक कुरा लिएर आएको छु, जुन चाहिँ के छ भने यो जुन गृहिणी महिलाहरू हुन्छन् वा कामकाजी महिलाहरू हुन्छन् वा भनौँ उमेर ढल्दै गइरहेको महिलाहरू, जो हाम्रो घरको आमा बुवा दिदीबहिनी होइन, श्रीमती भाउजू दिदीहरू हुनुहुन्छ भने उहाँहरूले चाहिँ अब नर्मली बिहे गर्दा ओर्दा 30 वर्ष वा त्यसकै आसपासमा भएको हुन्छ होइन। र बिहेबारी भइसकेपछि जुन घरमा केटाकेटी हुन्छन् र केटाकेटीको स्याहारमा पकाउने खाने सरसफाइ गर्ने र घरको कामहरू गर्दा ओर्दा के हुन्छ भने महिलाहरूले चाहिँ आफ्नो लागि वा आफ्नो स्वास्थ्यको लागि समय दिन पाइरहेका हुँदैनन्। त्यसको लागि चाहिँ एउटा राम्रो उपाय के छ भने बिहान वा साँझ कतिखेर समय मिल्छ यो एकछिन हिँड्ने चोकसम्म वा हिँडडुल गर्ने, जसलाई मर्निङ वाक वा इभिनिङ वाक पनि हामी भन्ने गर्दछौँ। त्यसो गर्दाखेरि र आफ्नै बारीकै सागसब्जी सलादहरू खानपिनमा ध्यान दिने हो भने र जो हिँडडुल गर्न सक्नुहुन्न टाढा भने घरमै पनि हातखुट्टा चलाउने योगा व्यायामहरू गर्ने हो भने त्यसले चाहिँ हाम्रो यो पाचन प्रणाली स्वास्थ्य र विभिन्न रोगहरूलाई चाहिँ यसले पनि केही हदसम्म नियन्त्रण गर्छ, जुन चाहिँ डाक्टरहरूको पनि भनाइरहेको छ। धन्यवाद।